सधैँ सधैँ यस्तै डरलाग्दो र कहाली लाग्दो सत्य घटनामा आधारित कहानीहरू सुन्नु भएर केही डर अनि केही आनन्द पाउनको लागि नेपाली हरर 369 युट्युब च्यानललाई सब्सक्राइब गर्नुको साथै भिडियोमा लाइक र कमेन्ट पनि गर्न नभुल्नुहोला। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहानी केवल तपाईहरूकै लागि, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। मेरो सम्पूर्ण साथीहरूलाई म विकास मगरको नमस्कार। मेरो ठेगाना इलाम जिल्ला माई नगरपालिका, हाल दुहा कतारबाट। आजभन्दा लगभग 17-18 वर्ष अगाडि राति खोलामा जाल खेल्न जाँदाखेरि भयानक मसानहरूले मसान घाटमा मुर्दा जलाउँदै गरेको हामी दुईजनाले प्रत्यक्ष रूपमा देखेको थियौँ। सायद त्यो रात हाम्रो कुल देवताले हामीलाई बचाएको थियो या त स्वयं भगवानले हाम्रो रक्षा गरेको हुनुपर्छ। त्यति बेला म 20 वर्षको एक लक्का जवान युवक थिएँ। म एकदमै निडर अनि हिम्मतवाला किसिमको मान्छे थिएँ। मेरो त्यही निडर अनि हिम्मत देखेर छिमेकी काकाले राति खोलामा जाल खेलेर माछा मार्न भनी कहिलेकाहीँ मलाई पनि लिएर जाने गर्थ्यो। एक दिन दिउँसो छिमेकी काकाले आज राति माछा मार्न जानुपर्छ है केटा भन्नुभयो। मैले पनि ल ल काका, राति कति बजे जाने हो भनेर प्रश्न गरे। राति त्यस्तै 9 बजेतिर जानुपर्छ काकाले भन्नुभयो। रातिको खाना खाएर 8:30 बजेतिर गीत गुनगुनाउँदै छिमेकी काकाको घरतिर म बाटो लागे। छिमेकी काकाको घरमा म पुग्दाखेरि काका पनि तयारी अवस्थामा बसेको रहेछ। त्यो छिमेकी काकाले आफ्नो हजुरबुवासँग केही तन्त्र मन्त्रहरू पनि सिकेको थियो। त्यसैले छिमेकी काकाले चामल र खरानी मिसाएर भूत प्रेतहरूबाट बचाउने तन्त्र मन्त्र जपेपछि ला केटा यो खल्तीमा राख भनेर मलाई थोरै अक्षता दिनुभयो र थोरै आफैले राख्नुभयो। त्यसपछि हामी दुईजना घरबाट माईखोलातिर बाटो लाग्यौँ। औँसीको रात एकदमै निष्पट अन्धकारले भरिएको थियो। त्यो औँसीको कालो रातमा आकाशमा भने जुन बिनाको ताराहरू झलमल्ल लागेको थियो। बाटोको दायाँ बायाँ दुवै किनारहरूमा जुनकिरीहरूको बथान झिलिमिली चम्किँदै अन्धकारको छाती चिर्दै थियो। हामी दुईजना गरुवा खोलाको किनारै किनार हिँड्दै माई खोलातिर जाँदै थियौँ। हाम्रो आगमनले गर्दा होला बगरमा बास बसिसकेको हुटिट्याउहरू पनि कराउँदै एक अर्कालाई सावधानी गराउँदै थियो। लगभग आधा घन्टा जति हिँडेपछि हामी ठुलो खोला माई भगवतीमा पुगेर हामी दुवैजनाले हात जोडेर पानी चढाउँदै माई खोलालाई सेवा ढोक गर्यौँ। त्यसपछि छिमेकी काकाले जाल फुकाएर खोलामा जाल हान्न थाल्यो। म भने जालमा परेको माछाहरू बोकेर खोलाको किनारै किनार हिँड्न थाले। जहाँ गरुवा खोला टुङ्गिएर माई खोलामा मिसिएको दोभानमा एउटा ठुलो मसान घाट पर्छ, जहाँ धेरै मरेको मान्छेहरू जलाउने गर्छ। त्यो मसान घाटमा राति जाल खेल्न जाँदाखेरि हामीलाई सधैँ तर्साउने गर्थ्यो। तर त्यो रात भने हामीलाई त्यो मसान घाटमा खै किन हो तर्साएको थिएन। हामी दुईजना चुपचाप लागेर आफ्नै सुरमा माछा मार्दै उकालो गइरहेको थियौँ। तर अलिक माथि पुगेपछि हाम्रो पछाडिपट्टि मान्छे पानीमा हाम फालेको जस्तो आवाज आउन थाल्यो। यस्तो साधारण तर्साउने र चाल गर्ने त प्रायःजसो राति खोलामा गएको बेला भइरहन्थ्यो। त्यसैले गर्दा हामीले पनि त्यस्तो सानोतिनो कुराहरूलाई बेवास्ता गरेर हिँड्ने गर्थ्यौँ। तर अचानक केही बेरपछि हाम्रो अगाडि अगाडि खोलामा कसैले जाल हान्दै हिँडेको आवाज आउन थाल्यो। हेर्दाखेरि हाम्रो अगाडि कोही पनि देखिन्थेन, तर खोलामा जाल हानेको आवाज भने निरन्तर आइरहन्थ्यो। त्यसपछि छिमेकी काकाले मलाई भन्नुभयो, ओइ केटा, अब हामी पारिपट्टि जानुपर्छ होला।
यतापट्टि मसानले जाल खेल्न थाल्यो, त्यसैले गर्दा हाम्रो जालमा माछा पनि पर्न छोड्यो। छिमेकी काकाले त्यसो भनेपछि अलिक माथि छहारामा पुगेर हामी दुईजना छाती छाती आउने पानी तरेर मसानहरूलाई वारीपट्टि छोडेर हामी पारीपट्टि गएर जाल खेल्न थाल्यौँ। तर केही बेरपछि पारीपट्टिबाट दुईजना सेतो कपडा लगाएको मान्छेहरू जस्तो त्यति ठुलो खोलामाथि उडेको जस्तो गरेर खोला तरेर हामी भएपट्टितिर आएपछि फेरि पनि त्यो मसानहरूले हाम्रो अगाडि अगाडि जाल हान्न थाल्यो। त्यो मसानहरू हामी भएकोपट्टि आएर फेरि पनि जाल हान्नु थालेपछि हाम्रो जालमा भने फेरि पनि माछा पर्न बन्द भयो। जालमा माछा पर्नु छोडेपछि छिमेकी काका भने रिसले भतभताउँदै मसानहरूलाई गाली गर्दै हिँडिरहेको थियो। रातको करिब 11 बजिसकेको थियो, तर माछा भने 2 केजी पनि मरेको थिएन। त्यसपछि हामी फेरि पनि खोला तरेर मसानहरूलाई उतै छोडेर हामी चाहिँ पहिलाको ठाउँतिर आएर जाल खेल्न थाल्यौँ। त्यो मसानहरू भने पारीपट्टि नै गुनगुनाउँदै जाल खेल्दै थियो। त्यो मसानहरूले गुनगुनाउँदै कुरा गरेको आवाज र त्यो मसानहरूले खोलामा जाल हानेको आवाज वारीपट्टिसम्म आउँथ्यो, तर उनीहरूको भाषा भने हामीले केही पनि बुझ्न सकिन्थेन। अब भने जुन पनि झुल्किसकेको थियो, त्यसैले वरपर राम्रोसँग देख्न सकिन्थ्यो। जुन झुल्केपछि त्यो मसानहरू चाहिँ सरासरी हामीभन्दा छिट्टो छिटो माथितिर जाँदै थियो। हामी भने आफ्नै सुरमा माछा मार्दै जाँदै थियौँ। अब भने माछा पनि हामीले निकै मारिसकेको थियौँ। चण्डाल घाटसम्म पुगेर घर जानुपर्छ भनेर छिमेकी काकाले भन्दै थियो, तर चण्डाल घाट पुग्नुभन्दा अगाडि नै हाम्रो पछि पछि छोरी मान्छे रुँदै हाम्रो पिछा गरेको आवाज हामी दुवैजनाले सुनिरहेको थियौँ। तर केही बेरपछि त्यो छोरी मान्छे रोएको आवाजले हाम्रो पिछा गर्न आफै छोड्यो। त्यतिकैमा छिमेकी काकाले अलिक गहिरो पानीमा जाल हानेर जाल तान्दै हुनुहुन्थ्यो। त्यति नै बेला जालमा निकै ठुलो माछा परेको जस्तो गरेर जाल नै हल्लाउन थालेपछि छिमेकी काकाले होइन हौ केटा, निकै गतिलो माछा परे जस्तो छ भन्नुभयो। त्यसपछि मैले पनि जालतिर नजर लगाएर हेर्दाखेरि जाल पुरा हल्लिरहेको मैले पनि देखेँ। तर जब छिमेकी काकाले जाल सम्हालेर पानी बाहिर निकालेपछि जालभित्र माछा नभई मरेको मान्छेको नली खुट्टाको हड्डी पो रहेछ, जुन हड्डी आगोले पनि जलेको थिएन, जस्ताको तस्तै काँचो हड्डी थियो। त्यसपछि छिमेकी काकाले रिसाउँदै त्यो मरेको मान्छेको काँचो हड्डीलाई जालबाट निकालेर खोलाको बगरतिर फालिदिनु भयो। त्यो मान्छेको हड्डीमा केही न केही शक्ति त अवश्य थियो होला, त्यसैले गर्दा त त्यो मान्छेको हड्डी जालभित्र जिउँदो माछा जस्तो चल्दै थियो। त्यसपछि हामी आफ्नै सुरमा जाल हान्दै अगाडि जाँदै थियौँ, तर हामीले त्यो मान्छेको नली खुट्टाको काँचो हड्डीलाई फालेको ठाउँबाट ठकठक र ठुकठुक गरेको आवाज पो आउन थाल्यो, जस्तो कि त्यो मान्छेको हड्डी आफै उफ्रिँदै बगरको ढुङ्गाहरूमा ठोकिँदैछ जस्तो। त्यसपछि छिमेकी काकाले मलाई भन्नुभयो, पछाडि फर्केर हेर्नु चाहिँ नहेर है केटा, यस्तो बेलामा कहिले पनि पछाडि फर्केर हेर्नु हुँदैन। छिमेकी काकाले भने जस्तै मैले पनि पछाडि फर्केर हेर्दा पनि हेरिनँ, तर त्यो मान्छेको नली खुट्टाको काँचो हड्डी भने बगरको ढुङ्गाहरूमा ठोकिँदै हाम्रो पछि पछि आउँदै गरेको आवाज मैले सुनिरहेको थिएँ। तर अचानक हाम्रो पछाडि आउँदै गरेको त्यो मरेको मान्छेको हड्डीबाट डरलाग्दो पारामा मान्छे हाँसेको आवाज पो आउन थाल्यो। त्यसपछि छिमेकी काकाले तन्त्र मन्त्र गरेर बोकेको अक्षता चामल निकालेर दुई चार दाना त्यो आवाज आएको ठाउँतिर फालिदिनु भएपछि त्यो डरलाग्दो किसिमको हाँसो पनि आउन बन्द भयो।
त्यति बेलासम्म हामी पनि चण्डाल घाट नजिकै पुगिसकेको थियौँ। तर त्यो मान्छे जलाउने चण्डाल घाटमा आगो बलेको जस्तो दृश्य हामीले परैबाट देख्दै थियौँ। हामी जति नजिक गयो उति नै त्यो आगो बलेको दृश्य पनि झन्झन ठुलो हुँदै जानुको साथै त्यो ठाउँमा कालो कालो मान्छेहरूको भिड लागे जस्तो पनि हामीले देख्न थाल्यौँ। त्यसपछि त्यो ठाउँबाट अचानक मान्छे जलाउँदा आउने नमिठो दुर्गन्ध पनि आउन थालेको थियो। त्यसपछि मैले छिमेकी काकालाई भने, होइन हौ काका, राति 12 बजे कसले होला मुर्दा जलाएको? मेरो कुरा सुनेर छिमेकी काकाले सानो आवाजमा मलाई भन्नुभयो, त्यो मान्छेहरू होइन हौ केटा, त्यो त मसानहरू हो। भोलि यो चण्डाल घाटमा मरेको मान्छे जलाउन ल्याउनेवाला छ। त्यसैले गर्दा मसानहरूले त्यो भोलि जलाउने मुर्दालाई आज राति नै जलाउँदैछ। अब घरतिर जानुपर्छ होला केटा, धेरै जबरजस्ती गर्नु हुँदैन। छिमेकी काकाले त्यति भनेपछि हामी दुवैजना घरतिर जानु भनी खोलाको किनारमा निस्किएर त्यो मसानहरूले मुर्दा जलाएको ठाउँतिर हेर्दै हामी खोलाको किनारमा उभिरहेको थियौँ। त्यो कालो मसानहरूको भिडमा एउटा मसान चाहिँ सेतो न सेतो अनि धेरै अग्लो देखिन्थ्यो। छिमेकी काकाको भनाइ अनुसार त्यो चाहिँ मसानहरूको राजा वीर मसान रहेछ। त्यो ठाउँबाट कालो न कालो धुवाको मुस्लो निस्किएर आकाशमा चारैतिर फैलिरहेको देख्न सकिन्थ्यो। अनि त्यो जुनको उज्यालोमा त्यो ठाउँमा कालै कालो मसानहरूको भिड स्पष्टसँग नजर आउँदै थियो। तर अचानक त्यो मसानहरूको भिडबाट तीनजना मसानहरू हामी भएकोतर्फ सरासरी आउन थालेपछि मलाई त त्यति बेला कता कता डर पनि लाग्न थालेको थियो। तर छिमेकी काकाले हतार हतार त्यो तन्त्र मन्त्र जपेर बोकेको अक्षता चामल निकालेर त्यो हामीतिर आउँदै गरेको मसानहरूतर्फ हानी पठाएपछि मात्र त्यो हामीतर्फ आउँदै गरेको मसानहरू फनक्क फर्केर उतैतिर गएको थियो। त्यसपछि हामी पनि मध्यरातमा घरतिर फर्केर आयौँ। त्यो रात हाम्रो लागि निकै डरलाग्दो र भयानक रात थियो। बिचरा त्यो छिमेकी काका पनि आज भोलि त धेरै बुढो भइसक्नुभयो, त्यसैले अब त उहाँ त्यसरी जाल खेलेर माछा मार्नु पनि सक्नुहुन्न। त्यो रात खोलामा देखेको त्यो भयानक डरलाग्दो मसानहरूको डरलाग्दो दृश्य अझै पनि मेरो आँखामा कहिलेकाहीँ आउने गर्छ।